नमस्कार दर्शकबिन, यहाँहरूलाई सान टिभीको समाचार विश्लेषण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म दिपाली। दर्शकबिन, हामीले सान टिभीको समाचार विश्लेषण कार्यक्रममा देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण समाचारको विश्लेषण गर्ने गरेका छौँ। दर्शकबिन, हालै देशदेखि विदेशसम्म भएका राजनीतिक घटनाक्रमलाई आज हामीले समाचार विश्लेषणको रूपमा प्रस्तुत गरेका छौँ। नेपालमा जता जान्छन् उतै विरोधको सामना गरिरहेका प्रधानमन्त्री ओली अमेरिका पुगेका त्यहाँ पनि उनले पाइले पछि विरोधको सामना गर्नु पर्यो। राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन गएका ओलीमाथि गएको भोलिपल्टै एउटा कार्यक्रममा सहभागी हुँदै गर्दा जुत्ता प्रहार भयो भने अर्को कार्यक्रममा नेपालमै जस्तो फलानु चोर भागिहाल भन्ने नारा लाग्यो। यी त अमेरिकामा रहेका नेपालीहरूले जनस्तरबाट आयोजना गरेका कार्यक्रमका छिटपुट घटना थिए। तर सेप्टेम्बर 22 को अपराह्न 5:30 बजेका लागि न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासले आयोजना गरेको बहुप्रचारित स्वागत कार्यक्रम पनि अन्तिम क्षणमा सुरक्षाको कारण रद्द गर्नु पर्यो। त्यो पनि न्युयोर्क पुलिसले सुरक्षा दिन नसक्ने बताएपछि। न्युयोर्कको ज्याक्सनहाइट स्थित वुडसाइडको 5 तारे होटलमा प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आरजे देउवाको संयुक्त सम्बोधन कार्यक्रमको आयोजना गरिएको थियो। नेपाली महावाणिज्य दूतावासले अमेरिकाभरका नेपालीहरूलाई उक्त कार्यक्रममा सहभागी हुन आह्वान गरिएको थियो। डिनर सहितको भव्य कार्यक्रमको तयारी पनि भइसकेको थियो। सयौं जनाका लागि डिनरको अर्डर गरिएको थियो भने कार्यक्रमका लागि ब्यानर लगाउनेदेखि मञ्च र कुर्चीहरू राख्ने काम पनि भइसकेको थियो। कतिसम्म भने उक्त होटलले 24 घण्टाका लागि अरू सबै कार्यक्रम स्थगित गरेको थियो। कार्यक्रममा सहभागी हुनेहरूलाई प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री देउवासँग फोटो सेसन गराउने स्थान र समय पनि तोकिएको थियो। प्रधानमन्त्री ओलीसँग प्रत्यक्ष भेट हुने र फोटो समेत खिच्न पाइने भनेपछि विशेष गरी काङ्ग्रेस र एमालेका कार्यकर्ताहरू क्यालिफोर्नियाबाट समेत न्युयोर्क आइसकेका थिए। कतिपय त 2 दिन अघिदेखि न्युयोर्क आएर होटलमा बसिरहेका थिए। ओलीले 1 घण्टा नेपालीहरूलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको थियो, तर एकाएक कार्यक्रम रद्द भएको सूचना फैलियो, जसका कारण नेपाली डायस्पोरा निराश बन्यो। कार्यक्रम आयोजक र प्रधानमन्त्री ओलीका कारण कार्यक्रम स्थगित गरिएको थिएन। न्युयोर्क पुलिसले नै उक्त कार्यक्रममा प्रधानमन्त्री ओलीको सशक्त विरोध हुने सुइको पाएपछि सुरक्षा दिन सकिँदैन भनेको रहेछ। यता नेपालमा दुर्गा प्रसाईको गिरफ्तारी र रासोपा सभापति रवि लामिछानेलाई धरपकड गर्न चालेको कदमले अमेरिकामा बस्ने नेपालीहरू चिडिएको खबर न्युयोर्क पुलिसमा पुगेपछि पुलिसले सुरक्षा दिन नसक्ने भनेको थियो। न्युयोर्क पुलिसले आफूहरूको ध्यान राष्ट्रसङ्घ महासभाका लागि आउने भिभिआइपीमा रहने भएकाले त्यस्ता कार्यक्रम नराख्न समेत भनिएको रहेछ। तर नेपालबाट उता जानु अघि नै नेपाली डायस्पोरालाई सम्बोधन गर्ने खास कार्यक्रम बनिसकेकाले महावाणिज्य दूतावासले कार्यक्रम आयोजना गरेको थियो। नेपालमा भए प्रधानमन्त्री ओलीले जबरजस्ती गर्ने थिए होला। असोज 3 गते दरबार मार्गमा आयोजित कार्यक्रममा प्रहरीले सुरक्षा संवेदनशीलता भन्दै नजान भन्दा ओलीले झण्डै उपत्यका प्रहरी कार्यालय र काठमाडौँ प्रहरी प्रमुखको जागिर खाइदिएका थिए। तर न्युयोर्कमा ओलीको जिद्दी चल्ने कुरा भएन। कार्यक्रम स्थगित भयो। न्युयोर्कको यो कार्यक्रम रद्द भएपछि नेपाली समुदायले ओलीको अमेरिका भ्रमण निकै खल्लो बनेको टिप्पणी गरेका छन्। अर्कोतर्फ त्यही न्युयोर्कमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतमा आयोजित कार्यक्रममा हजारौं भारतीय सहभागी भइदिए। टाउको फोडेर न्वारनको बल प्रयोग गर्दा बल्ल प्रधानमन्त्री ओलीको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग न्युयोर्कमा साइडलाइन भेट त भयो, तर उक्त भेट पनि फगत औपचारिकता बाहेक कुनै उपलब्धिपूर्ण देखिएन। नेपालमा संसददेखि सडकका कार्यक्रमसम्ममा भारतीय प्रधानमन्त्री मोदीले इजिबी प्रतिवेदन बुझ्नुपर्छ भन्दै आएका ओलीले मोदीसँगको भेटमा उक्त प्रसङ्ग नै उठाएनन्। अर्कोतर्फ भारतीय प्रधानमन्त्री मोदीले प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निम्तो दिने उदारता समेत प्रकट गरेनन्। बरु ओलीले नै दोहोऱ्याएर मोदीलाई नेपाल आउन निम्तो दिए। मोदीसँगको यो भेटले पनि ओलीलाई थप निराश बनाएको हुनुपर्छ भन्ने विश्लेषण गरिँदैछ। प्रधानमन्त्री ओली चौथो पटक प्रधानमन्त्री बनेको 100 दिन पनि पुगेको छैन, तर उनी यति छिटो समयमा यति धेरै अलोकप्रिय बनिसकेका छन् कि उनले दरबारमार्गदेखि ज्याक्सनहाइट सम्म विरोधको सामना गर्नु परेको छ। देशभित्र त ओलीलाई सार्वजनिक कार्यक्रममा समेत सहभागी हुन मुस्किल हुँदै गइरहेको छ। कुनै समय राष्ट्रवादी र विकासप्रेमी नेताको छवि बनाएका प्रिय केपी बा आज छिची र दुत्कारको पात्र किन बने? यति छोटो समयमा धरहराको टुप्पोमा बसेर उखान तुक्का भन्ने ओली आज एकाएक धरहराको फेदमा किन पुगे? यो सर्वत्र चर्चाको विषय बनेको छ। त्यसको छनक यसै महिना प्रकट भएका सार्वजनिक कार्यक्रममा उसको कानकै छेउबाट भएका हुटिङले देखाइसकेको छ। सामान्य विरोध समेत सहन नसक्ने ओलीको प्रवृत्तिले मानिसहरूलाई झन्झन उग्र बनाइरहेको छ। सामाजिक सञ्जालमा लेख्नेदेखि सडकमा बोल्नेहरूलाई समेत समातेर थुन्ने क्रम बढ्दै जाँदा ओली प्रवृत्ति विरुद्ध सङ्गठित विद्रोह भड्किने माहौल बन्दै गएकोमा शङ्का छैन। ओलीको असहिष्णु प्रवृत्तिले विपक्षीहरू र त्यसमाथि व्यवस्था विरोधीहरूलाई थप जलमल गरिदिएको छ। दशैं तिहारपछि सुरु हुने तयारी भइरहेको आन्दोलन विद्रोहमा परिणत नहोला भन्न सकिँदैन। यसै पनि सत्ताको अन्तिम भोज गरिरहेका ओलीका लागि यही कार्यकाल पनि ज्यादै अत्यासपूर्ण हुने देखिएको छ। हवस् त दर्शकवृन्द, अर्को पटक योभन्दा फरक फरक विषयमा समाचार विश्लेषण कार्यक्रम लिएर यहाँहरूको माझमा आउनेछौँ। हामीले प्रस्तुत गरेको समाचार विश्लेषण कार्यक्रमप्रति तपाईँको धारणा कस्तो छ, प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला।